अहिलेको हाम्रो प्रधानमन्त्रीले सुशीला कार्कीज्यूले, अहिलेका गृहमन्त्रीले पूर्व प्रधानमन्त्री केपी ओलीलाई समाउनुहुन्न,
किन?
ल्याकतै छैन,
यो सरकारको ल्याकत छैन?
ल्याकतै छैन नि। किनभने म तपाईँलाई सिधै कुरो भनिदिन्छु, कुरो बुझाइदिन्छु तपाईँलाई प्रष्टसँग।
हुन्छ हुन्छ।
किनभने अब निष्फिक्री भनौँ न कुरो, सत्य कुरो भनौँ, सबैभन्दा देशैभरि सङ्गठन भएको भनेको चाहिँ नेकपा एमाले हो।
अह अह हो।
काङ्ग्रेस भनेको मास बेस्ड पार्टी हो, होइन? विगत लामो समयदेखि सङ्गठन बनाउँदै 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 आएर मेचीदेखि महाकालीसम्म पुगेको भनेको चाहिँ को हो भन्दाखेरि नेकपा एमाले हो। पछिल्ला दिनमा केपी ओलीको अलिकति निरङ्कुशता बढ्यो, ढङ्ग पुगेन, नेतृत्व हस्तान्तरण गर्नु पर्थ्यो, अरूलाई दिनु पर्थ्यो, राजीनामा दिनु पर्थ्यो। सधैँभरि उहाँ त के भन्नुहुन्थ्यो भने अझै 20 वर्ष खान्छु भन्ने अहङ्कार आयो। अहिले पनि सबैले राजीनामा मागिसके, म त छोड्दिनँ, सकिन्जेल कुर्सीमै बस्छु भन्ने मोहले एमाले उहाँले सक्नुभयो। एउटा चाहिँ उनीहरूसँग चाहिँ तागत छ भन्ने कुरो सुशीला कार्कीज्यूलाई थाहा छ। अर्को कुरो उहाँ भनेको चाहिँ कुनै पनि संविधानको धारा टेकेर उपधारा टेकेर प्रधानमन्त्री बन्नुभएको होइन, उहाँ भनेको चाहिँ एउटा आन्दोलनबाट बन्नुभएको हो। एउटा चाहिँ जिन्जीहरूले चाहिँ उठाएको क्रान्ति भन्नुहोस्, आन्दोलन भन्नुहोस्, जे भन्नु मन लाग्छ भन्नुहोस्, र ती शहीदहरूको रगतमा टेकेर प्रधानमन्त्री हुनुभएको
प्रधानमन्त्री त बन्नुभयो, तर तिनै जेनजीहरूलाई च्याप्प समात्दै थुन्दै गर्नुभएको छ।
हो।
किन त?
त्यसकारण
जसले केपी ओलीलाई समात्नु पर्थ्यो, रमेश लेखकलाई समात्नु पर्थ्यो, समात्न सकेका छैन।
हजुर
जसको बलमा चाहिँ उहाँ सत्तामा पुग्नु भएको छ, उनीहरूलाई नै आज जेल कोचिराख्नु भएको छ।
हो, त्यसकारण उहाँले अहिले उल्टो काम गर्नुभयो। तिनै जिन्जी चाहिँ मलाई झर्को लाग्यो, यिनीहरूले मलाई धेरै झर्को दिए, सबै छोडिदिएर जानु पर्यो, लन्डनमा छोरासँग बस्नु पर्यो भन्न थाल्नुभयो।
सुशीला कार्की पनि देश छोड्नुहुन्छ? कहिले छोड्नुहुन्छ फेरि उहाँले?
त्यो पो कुरो अब यो आन्दोलनपछि त उहाँलाई फ्याँकिहाल्छन्, उहाँ यो 6 महिना टिक्ने होइन उहाँ, होइन? किनभने अहिले त्यसो भन्न थाल्नुभयो।
ए भनेपछि सुशीला कार्की पनि देश छोडेर लन्डनमा बस्नुहुन्छ?
जेनेरेसन जेड त अब जिन्जी ग्रुप त उहाँलाई एलर्जिक भइसक्यो। जिन्जीको त मुखै हेर्न चाहनुहुन्न, बरु थुनिदिनुहुन्छ लगेर। हिजो त्यो माइती घरबाट लगेर 150 लगेर
थुन्नुभयो त?
थुनिसक्नुभयो।
ओ
उनीहरूको माग पुरा गर्नपट्टि लाग्नु नि, कार्यकारी प्रधानमन्त्रीपट्टि लाग्नु, संविधान संशोधन कसरी गर्न सके, अन्तरिम संविधानको कुरा थियो उनीहरूको माग, अन्तरिम संविधान गराएर कार्यकारी प्रधानमन्त्री गराउने, प्रादेशिक संरचना हटाउने, भ्रष्टाचारी पक्डिने, कोच्ने। र त्यो दिन उहाँ आफै आन्दोलनमा हिँड्दै के बोल्नु भएको थियो भने यिनीहरूले राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई ठिङ्गुरा ठोक्नुपर्छ भनेर ती जिन्जीका भाइ बहिनीहरूलाई आन्दोलनमा उकास्नुभयो, त्यो प्रोसेसनमा हिँड्नुभयो।
ओ ओ ओ
अनि आफू प्रधानमन्त्री भइसकेपछि त्यो स्वाट्टै बिर्सेर चुनावपट्टि जानुभयो।
हुँदा
चुनाव कसले खोजेको थियो अहिले नेपालमा? किन चाहियो मध्यावधि चुनाव? चुनावै गराउनु पर्ने भए त केपी ओलीले गराउँथे, चुनावै गर्नु परेको भए त्यसपछि देउपा प्रधानमन्त्री हुन्थे, उनले गराउँथे, 84मा रेगुलर इलेक्सन हुन्छ। मध्यावधि चुनाव अहिले किन गर्नु परेको थियो?
ओ हो हो
त्यसकारण जिन्जीपट्टि उनीहरूको मागहरू पुरा गराउने, कार्यकारी प्रधानमन्त्री लगायतका यी सबै कुराहरू गर्नपट्टि नलागेर चुनावपट्टि लागेर जुन काम गर्नुभएको छ। अनि फेरि के भन्न थाल्नुभयो भने अब केपी ओलीलाई पक्ने, केपी ओली, रमेश लेखकहरू यिनीहरू यस्तो यस्तो मान्छेहरूलाई मैले भ्रष्टाचारीहरूलाई पक्ने भने त मलाई गोली हानिहाल्छन् नि भन्नुहुन्छ।
भनेपछि उहाँले केही पनि गर्न सक्नुहुन्न।
कुर्सीमा बसेर मुलुकको प्रधानमन्त्रीले त्यस्तो बोल्ने होइन। त्यस्तो साह्रो डर लाग्छ भने छोडेर लाग्नुहोस् बाटा।
बालेन शाहले त बारम्बार सुशीला कार्कीलाई भेटेर समात्नु समात्नु समात्नुहोस् भनिराख्नु भएको छ।
हो। अब यहाँ बालेन शाहको कुरो
बालेन शाहको स्वार्थ के हो? बालेन शाहले किन दबाब दिइरहेका छन्?
म पहिला भनिदिन्छु। अब यो जिन्जीको मुभमेन्टहरू, आन्दोलनहरू उहाँले नै उठाएको भन्ने कुरो आइराखेकै छ। त्यही दिनकै कुरा गर्नुहुन्छ भने जिन्जीहरूले चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्री होस् भन्ने चाहेका थिए, प्रधानमन्त्री हुने उहाँको मौका थियो, चाहेको भए आफै प्रधानमन्त्री भएर जसलाई पक्रिनु पर्थ्यो भ्रष्टाचारीहरू कोचे भइहाल्थ्यो। तपाईँलाई काम गर्न केपी ओलीले दिएको थिएन, त्यो रिस्क थियो तपाईँलाई, तपाईँले पक्रिन पाइहाल्नुहुन्थ्यो प्रधानमन्त्री भएपछि। किनभने त्यत्रो मान्छेहरू 76जना मान्छेहरू मरेका छन्, देशको त्यत्रो सम्पदाहरू डढेको छ, त्यसकारण गर्दा हुन्थ्यो, किन गर्नु भएन आफूले? आफू प्रधानमन्त्री चाहिँ किन नभएको
आफू पनि प्रधानमन्त्री नहुने, आफूले बनाएको प्रधानमन्त्रीले पनि काम नगर्ने, गृहमन्त्रीले पनि काम नगर्ने,
हो? अब तपाईँले बनाएका प्रधानमन्त्रीले काम गर्दैनन्, गृहमन्त्रीले पनि काम गर्दैनन्, किनभने कुर्सी पड्काइहाले तपाईँलाई किन गन्छन्? तपाईँ त एउटा महानगरपालिकाको एउटा चाहिँ मेयर मात्रै हो, एउटा मेयर हो, उनीहरू त पुगिसके त सत्तामा।
फुच्चे मेयर।
तपाईँ आफू प्रधानमन्त्री हुने मौका किन छोडेको? उहाँले के विचार गर्नुभयो होला भने 6 महिनापछि हुने इलेक्सनमा म लड्छु अनि 5 वर्ष कार्यकारी प्रधानमन्त्री हुन्छु भन्ने उहाँको सोचाइ थियो होला। तर यो संविधानले दिँदैन थियो। यो संविधान चाहिँ हटाउनुहुन्छ, संशोधन गर्नुहुन्छ कसरी? जबसम्म यो संविधान बाँचिरहन्छ तबसम्म तपाईँको सब प्रधानमन्त्री हुने सकियो
होइन डाक्टर साहब, यही नजिक चाहिँ एउटा महत्त्वपूर्ण कुरा, जस्तै दुर्गा प्रसाईले योभन्दा अगाडि चाहिँ एक दुईटा मिडियामा के भनिसक्नु भएको छ भने सुशीला कार्कीलाई हटाएर कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउन चलखेल चलिरहेको छ र बालेन शाहको पनि जुन किसिमले दबाब दिइरहेका छन् सुशीला कार्कीलाई, सुशीला कार्कीले जुन कामहरू गर्न सकिराख्नु भएको छ, यी परिघटनाले चाहिँ कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बन्ने बाटो खुलेको, त्यो बनाउने बाटो अगाडि बढेको अब
होइन। अब बालेन शाहले जे भन्यो त्यही हुँदैन नि। अब त नेपाली जनता राष्ट्रवादीहरूले जे भन्नु त्यो हुनुपर्छ नेपालमा।
भनेपछि कल्याण श्रेष्ठ अब प्रधानमन्त्री बन्दैनन्।
किन भन्नु? उहाँ पनि आइएनजिओवाला मान्छे हो भन्ने कुरो बुझिन्छ। त्यसो भन्छन् अरूले, आइएनजिओ एनजिओवाला भित्र्याउने मान्छे भनेर चिनिनुहुन्छ उहाँ पनि। बालेन शाहले त्यता जोड गर्नुहुन्छ भने बालेन शाहजी पनि कता कताको कनेक्सनमा हुनुहुन्छ भन्ने कुरा आइरहेछ। यहाँ धेरै कनेक्सनहरू आइरहेछन्, कताबाट को चल्छ नेपालमा थाहा पाइँदो रहेन रहेछ। अब उहाँले भनेको मान्छे प्रधानमन्त्री हुँदैन। किन हुँदैन भने अब दल विशेषै उठिसके नि, उहाँहरूलाई त घुँडो टेकाइदिइहाल्छन् नि। पक्रिने बेलामा नपक्रिएपछि सबै उठिसके। देउपाजी अब सिङ्गापुरमा आनन्दसँग बस्नुहुन्छ, उहीँबाट कार्यकर्ता चलाउनुहुन्छ, पैसा छँदैछ।
वहीँबाट कार्यकर्ता चलाउनुहुन्छ।
यतापट्टि अहिले जो एकजना काङ्ग्रेसको गोपालमान
हो, गोपालमान श्रेष्ठ
श्रेष्ठ वरिष्ठ नेता हुनुहुँदो रहेछ काङ्ग्रेसको,
कार्यवाहक सभापति उहाँको कुनै समयको।
कार्यवाहक सभापति र देउपाको हाराहारीको मान्छे हुनुहुँदो रहेछ।
ओ
उहाँलाई म धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। नेपाली काङ्ग्रेसमा पनि जिउँदा मान्छे रहेछन् भनेर। किन भनेर सोध्नु, उहाँले के भन्नुभयो भने नेपालमा राज संस्थालाई स्थान दिनुपर्छ, अब हामी अगाडि बढ्दा राजालाई स्थान दिएर मात्रै अगाडि बढ्ने भन्ने कुरो उहाँले भन्नुभयो।
किन?
त्यो भने बापत उहाँलाई शुभकामना दिन्छु, बधाई पनि दिन्छु। काङ्ग्रेसको चाहिँ त्यो हुनुपर्थ्यो बुद्धि।
काङ्ग्रेसले उहाँले मात्रै भनेर हुन्छ त, अरूले पनि भन्नु परेन।
अरूले पनि भनिसकेका छन्, सबैले भनेका छन्, कोही कोही यो खाएर बिकेकाहरूदेखि बाहेक रियल काङ्ग्रेसहरू, किनभने बीपी कोइरालाले नै राजा चाहिन्छ मुलुकमा, राजा र प्रजातन्त्र सँगै जान्छ भनेको हो। यिनीहरू पछि बिकेर राज संस्था यो अनावश्यक रूपमा नेपाल सक्नका लागि राज संस्था हटाइएको हो। यो कुरो उहाँले बुझेको छ र अरू काङ्ग्रेसहरूले पनि बुझेको छ। सबैभन्दा ठुलो कुरो नेपाली जनताले नै खोजे त राजा।
ओके ओके, म अब अर्को विषयवस्तुतिर प्रवेश गर्न चाहे। अन्तिम अन्तिम विषयवस्तु यो चाहिँ यति बेला दुर्गा प्रसाईले जुन आन्दोलन गर्छु भन्नुभएको थियो, त्यो आन्दोलनमा हिजो मात्रै तिनटै जिल्लाका सिडिओ, तिनटै जिल्लाका प्रहरी प्रमुख र तिनटै जिल्लाका आर्मीका प्रमुखहरूसँग उहाँले संवाद गर्नुभयो।
हजुर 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 हजुर
अब यो सरकारले, दुर्गा प्रसाईले भनाइअनुसार चाहिँ यो सरकारले दुर्गा प्रसाईलाई संवादमा ल्याएर दुर्गा प्रसाईले मेरा मागहरू सम्बोधन गरेको खण्डमा म आन्दोलन गर्दिनँ, यदि सम्बोधन नगरेको खण्डमा म आन्दोलन गर्छु भन्ने उहाँले सन्देश दिनुभएको छ।
हजुर
दुर्गा प्रसाईले राखेका माग के के हुन्?
हजुर।
दुर्गा प्रसाईले राखेका मागहरू यो सरकारले चाहिँ सम्बोधन गर्न सक्छ कि सक्दैन?
दुर्गा प्रसाईले पहिल्यैदेखि राखेका माग तिनकुने घटनाभन्दा पनि अगाडि पोहोर बल्खुतिरका घटनादेखि पनि बाहेक उहाँले राजालाई हाम्रा राजालाई मेची मेची त्यो उसमा लगेर दियो बालेर परेवा शान्तिको स्वरूप परेवा उडाउन लगाएर सुरु गरेको। उहाँको माग भनेको नेपालमा राज संस्था चाहिन्छ, अभिभावक चाहिन्छ भन्ने हो। हाम्रो सनातन, वैदिक सनातन, हाम्रा किराँत, प्रकृति पूजक, बुद्ध, हिन्दू को को छन् देशभरिका मौलिक धर्महरू, हाम्रो धर्म परम्परा संस्कृति जोगाउँ भन्ने उहाँको माग हो। अनि त्यसपछि मिटर ब्याजीलाई कारबाही गर, धेरै पैसा ठगेर खाने सहकारी र जनताको पैसा खाइदिने सहकारी पीडकहरूलाई पक्डी, ब्याङ्कको ब्याज 7%बाट 22% नपुर्या भन्ने खालका उहाँका माग थिए। भुइँ मान्छेलाई उहाँले जुरुक्कै उठाउनु भयो, मेचीदेखि महाकाली पुर्याउनु भएको हो। जसले राम्रो काम गर्यो राम्रो काम त भन्न पाइन्छ।
हो
अब भन्नेले त ब्याङ्कको ब्याज तिर्दैन यो र त्यो भन्छन्। हिजो मात्रै उहाँले प्रमाण देखाइदिनु भयो ब्याङ्कको ब्याज तिरेको, सबै क्लियर कञ्चन छ।
हो, यी मागहरू यो सरकारले पुरा गर्न सक्छ कि सक्दैन?
अब सुन्नु, अब दुर्गा प्रसाईको माग भनेको राज संस्था र हाम्रो परम्परा वैदिक सनातनलाई जोगाउनु पर्यो र ती अघि भनेका सबै कुरा गर्नु पर्यो। तर अहिलेको सरकार भनेको चाहिँ त्यसको जस्ट अपोजिट छ, जस्ट अपोजिट छ। प्रधानमन्त्री कसले बनायो? प्रधानमन्त्री बनाउने दिन को मान्छे एक्टिभ थियो, को मान्छे समारोहमा गएको थियो, कहाँबाट चल्नु भएको थियो, कहाँबाट चलेका रहेछन्? र जिन्जीहरूले नि अहिले भनिसके हाइज्याक भयो भन्छन् उनीहरू, उनीहरू नि विद्रोहमा जाँदैछन्। जो सक्कली जेन्जी हो उनीहरू त विद्रोहमा जाँदैछन्, हाइज्याक भयो, हामीमाथि धोका भयो भनेर बेडबाट, सुतेको बेडबाट घाइते जेन्जीहरूले च्यालेन्ज गरिसके, हामीलाई धोका दियौ तिम्रो नआऊ यहाँ भनेर। त्यसकारण यो कुरा मिल्दैन,
भनेपछि यो सरकारले दुर्गा प्रसाईको माग सम्बोधन गर्न सक्दैन,
सक्दैन, सक्दैन, कुनै हालतले पनि सक्दैन।
नसक्ने भएको कारणले गर्दा दुर्गा प्रसाईलाई बोलाएर छलफलमा बोलाएर अब आन्दोलन नगरिदिनुहोस्, देशको समस्या समाधान आन्दोलनबाट होइन भनेर सम्झाउनका निम्ति बोलाएको त्यसो भए।
दुर्गा प्रसाईले त सबै कुरो बुझेको छ, तर अहिले के चाहिँ छ भने हामी एउटा रेस्पोन्सिबल भएर बोल्नुपर्छ, सत्य कुरा भन्नुपर्छ। अस्तिको आन्दोलनताका थुप्रै गन हतियारहरू लुटिएका छन्, हजारौँ कैदीहरू बाहिर छन्, अनि ती बन्दुकहरू अपराधीका हातमा पुगेका होलान्।
भागेका छन्। हो हो।
अनि दुर्गा प्रसाईले आन्दोलन चाहिँ कल गरिदिनु होला। कल गर्ने बित्तिकै मान्छे 100% आउँछन्, 5 लाख जति मान्छे बाहिरबाट आउँछन्, 5 लाख मान्छे यहीँका आउँछन्, करिब 10 लाख मान्छेले उपत्यका जाम गरिदिन्छन्, सुशीला म्याडमलाई बिदा गरिदिन्छन्। किनभने थाम्नै सकिँदैन के कुर्सीमा बस्नु र केही त भेटिँदैन यहाँ। त्यसकारण 15 दिनको इन्तजाम गर्नु है चामल दालको भनेको हो उहाँले। तर हिजो के कुरा भयो होला भने हतियारहरू पनि बाहिर अरूले लगाएका छन्, कैदीहरू पनि बाहिर भागेका छन्। त्यसो भएको हुनाले तपाईँले यो आन्दोलन केही पछाडि सारिदिनुहुन्छ कि भनेर रिक्वेस्ट गर्नलाई बोलाएको हो कि जस्तो मलाई लाग्छ। कि डरले बोलाएको हो कि थर्काउन बोलाएको हो?
के गर्यो त हिजो? थर्कायो कि के गर्यो त त्यसो भए?
ऊ थर्किँदैनन् नि, कहाँ थर्किनु?
दुर्गा फर्किँदैनन्? ओलीसँग नथर्किने दुर्गा?
थर्किँदैनन्, थर्किँदैन, कहाँ थर्किनु? थर्किने त कुरै छैन नि। उनले त यिनीहरूको ह्याउ कति छ भन्ने त उनले थाहा पाइसके नि। त्यसकारण ऊ थर्किनेवाला छैनन्। फेरि दुर्गा प्रसाई मात्रैको कुरा आएन, सम्पूर्ण राष्ट्रवादीको कुरा छ यहाँ। देशभरिका राजा प्रेमी, राष्ट्रवादी, मुलुक प्रेमीहरूको कुरा हो यो, सम्पूर्ण नेपालीको कुरा हो, स्वदेशमा रहेका विदेशमा रहेका पनि। त्यसकारण किन थर्किन्छन् र? अहिले राष्ट्रवादीहरू चाहिँ विशेष निगरानीमा छन् अरे। जसले निगरानी गरिराख्नु भएको छ उहाँहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ,
भनेपछि तपाईँ पनि निगरानीमा पर्नु भएको छ?
होइन र मुलुकलाई माया गर्ने तपाईँ पनि, मुलुकलाई माया गर्नुहुन्छ भने तपाईँ पनि निगरानीमा, अरू पनि निगरानीमा। जति मान्छेहरूले राजाको कुरा गर्छन्, राष्ट्रको कुरा गर्छन्, मुलुकलाई माया गर्ने कुरा गर्छन्, निगरानीमा छन् अरे। त्यसकारण त्यो निगरानी तपाईँहरूले अझ मजाले गर्नु, ठुल्ठुला टेलिस्कोप ल्याएर पनि निगरानी गर्नलाई म शुभकामना दिन्छु।
ओके, अन्तिम प्रश्न। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पुनः प्रधानमन्त्री बन्ने चर्चा छ, जहाँ चर्चित ज्योतिषीले फेरि मङ्सिरको अन्तिममा, त्यो नभए अर्को वर्षमा चाहिँ केपी शर्मा ओली यो देशको प्रधानमन्त्री बन्छन् भनेको छ। के हुन्छ?
नेपालमा नहुने केही पनि छैन, नेपालमा जे पनि हुन्छ। एउटा समानुपातिकबाट आएकी त्यो आर्जु देउबा परराष्ट्र मन्त्री भएर अरबौँ थुपार्न त मिल्छ नेपालमा भने केपी भनेको त मुलुक पनि चलाएको, प्रधानमन्त्री पनि भएको, पार्टीको अध्यक्ष पनि भएको मानिस भएको हुनाले एक तपाईँले भनेको सम्भावना पनि हुनसक्छ। किनभने उत्तरतिर गएका थिए चाइनामा, सी जिनपिङसँग रिलेसन बनाएका छन्, पुटिनसँग रिलेसन बनाएका छन्, पुटिनसँग त टेबलमै बसेर देखेको कुरा गरेको, किम जोङ यी सबैसँग उनको सम्बन्ध राम्रो छ। त्यही राम्रो सम्बन्ध देखेर पनि इन्डो वेस्टलाई केही रिसुटो होला र यो विद्रोह गराएको हो कि भन्ने कुरा पनि उठेको छ यहाँ। त्यसकारण अहिले गुन्डुमा व्यवस्था बस्नु परे तापनि सुशीला कार्कीजीको यही पारा हो भने सङ्गठन छँदैछ, सांसदमा उनीहरू फेरि सम्भावना किन नहुनु, पैसा छँदैछ, सङ्गठन छँदैछ, बुद्धि छँदैछ।
पैसा छँदैछ।
अब महेश बस्नेतसँग अहिलेको गृहमन्त्री डरले यत्तिकै छुलछुल छन् अरे, महेश बस्नेत कुट्लान् भनेर गाडीमा छतमा यसो हेर्दै हिँड्छन् अरे कताबाट।
ओम प्रकाश अर्याल।
मैले त्यस्तो सुने, उसले महेश बस्नेत त भने त गुन्डोमा आयो कोही आयो भने म किमा बनाइदिन्छु किमा भन्छन्। त्यसो भन्ने मान्छेलाई पक्रिन सक्दैनन् भने ओम प्रकाशजीको त के रहेछ त हविगत। अनि त्यसकारण केपी शर्माले भन्नु भने बाबु धेरै नचम्किनु है, तिमी धेरै नरगरगाउनु भनेर ऊ अस्ति थर्काएको थाहा पाउनु भएन। त्यो किन थर्काएको भन्दाखेरि यिनीहरू बडा माको मर्दैन भनेर हो। त्यसकारण तपाईँले भने जस्तै गरेर उहाँ फेरि प्रधानमन्त्री हुन पनि सक्नुहुन्छ, नेपालमा हुँदैन भन्ने कुरो केही पनि छैन, जे पनि हुनसक्छ। जीवनमा आनन्दपूर्वक जीवन जिउँ भन्ने कला त उहाँहरूमा छैन। उहाँहरू भनेको द्रव्य पिचास हो,
द्रव्य पिचास।
द्रव्य पिचास, विशेष गरी त्यो आर्जो राणा त द्रव्य पिचास। एउटा छोरो थियो, घर छँदै थियो, 73 ठाउँमा जग्गा छँदै थियो, त्यस्तो साह्रो भ्रष्टाचार गरेर पैसा लुकाउनु परेको थियो किन भनेपछि कति साह्रो पैसा। र देउपालाई पनि त्यत्रो 5-5 चोटि प्रधानमन्त्री भएको, काङ्ग्रेस पार्टीको सभापति भएको मान्छेलाई त्यो पैसा चाहिएको किन?
होइन, देउबा त बिचरा फसेरे त नि, देउबा त फसेरे क्या, आर्जोले फसाइन् रे देउबालाई।
होइन होइन होइन, फस्नु भएन नि त। मुलुकको प्रधानमन्त्री 5-5 चोटि भएको मान्छे घरमा मान्छे 3 बजे त्यहाँको गार्ड सेक्युरिटीहरूले नि भनिसके 3 बजेसम्म बिहानको 3 बजेसम्म सुटकेस लिएर काला बजारियाहरू, तस्करहरू, माफियाहरू पुग्थे अरे पैसा बुझाउन,
ओहो हो हो हो।
बिचौलियाहरू पुग्थे अरे पैसा बुझाउन। त्यो मलाई सबै थाहा छ। रोक्नु पर्थ्यो नि, स्वास्नीलाई रोक्नु पर्थ्यो यो पैसा यसरी नले भनेर। आखिरी आर्यघाटमा पैसाले बाल्दैनन्, कति चाहिँ खानुहुन्थ्यो, जति खाए पनि हुन्थ्यो नि।
तपाईँले यो भनिराख्दाखेरि उहाँको घरमा जलेको पैसा त एआई मार्फत चाहिँ प्रयोग भएको, विदेशबाट ल्याएर चाहिँ त्यो एआईको प्रयोग भएको भनेर त देउबाजीले नै भन्नुभयो नि।
होइन, उहाँ बौलाइसक्नुभयो नि त कुटाइ खाएर, उहाँको त होस हवासै। मलाई घरमा आएर त्यत्रा सुरक्षाकर्मीहरू हुँदा हुँदै आएर कुटेर, श्रीमतीलाई कुटेर त्यस्तो हालत यत्रो भएको थियो, शून्य र यत्रो भएको थियो। त्यो दिन त कुनै कुनैहरूले बचाइदिएको रहेछ, त्यो दिन त त्यहीँ उहाँहरू दुईजनालाई नै सिधाइदिने रहेछन् त्यो भिडले। ज्यान बक्सिस पाउनुभयो। अनि उहाँ के भन्नुहुन्छ, अब लाज भयो, सब पैसा त्यहाँबाट लिएर मान्छे गइरहेछन्, पैसा मुठा लिएर गइरहेछन्, डढेका पैसाका सबै त्यो नम्बरहरू लिएर ल्याबमा पठाएको छ त्यो जाँच गर्नलाई, त्यो पैसा रियल पैसा हो भन्ने प्रुफ भइसक्यो। अब उहाँ एआईले भन्नुहुन्छ भने त्यसो भए मलाई कुटेको पनि एआईले, उहाँको छोरो जन्मेको पनि एआईले, उहाँको बुहारी पनि एआईले ल्याइदिएको, उहाँ सिङ्गापुर पनि एआईमै जानुहुन्छ, उहाँको जिन्दगी नै एआई भनेर भन्दा भइगयो नि बौलाएपछि त।
त्यो चाहिँ बौलाले भन्ने कुरो हो, कुन चाहिँ एआई हो कुन चाहिँ रियल हो भन्ने कुरो अहिलेका नेपालीहरूले बुझ्छन्। त्यसरी त्यस्तो बोलेर आफूले आफूलाई झन् गिराउनु भयो उहाँले। हो, यसकारण अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई म एउटा डक्टर हो, एउटा नागरिक हो, एउटा प्रोफेसर हो, मेरो बोल्ने अधिकार छ, अनुरोध गर्ने अधिकार छ, मुलुकप्रति चिन्ता व्यक्त गर्ने अधिकार छ। त्यो अधिकार प्रयोग गर्दै के भन्छु भने उहाँहरूलाई सिङ्गापुर उपचार गर्न के के चाहिँ नेपालमा भएन र जानु पर्यो। त्यसकारण सम्पत्ति शुद्धिकरण उहाँले भइराखेको अवस्थामा चारवटा निकायहरूले उहाँहरूको बारेमा छानबिन गरिरहेछ। त्यो गराएकोमा अहिलेको सरकारलाई, सुशीला कार्कीज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने यहाँ चाहिँ सबैले सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्ने स्थिति आइरहेछ, चारवटा निकायहरूले खोजिरहेछन्। यो अवस्थामा उहाँलाई सिङ्गापुर पठाएपछि त्यो दम्पति फिर्ता आउँदैन। फेरि
दम्पति फिर्ता आउँदैन।
मलाई डाउट लागेको छ, किन छोरो बुहारी बाहिरै, नेपालमा मुख देखाउने ठाउँ छैन, फेरि अब चुनाव लड्नु छैन, फेरि सभापति हुन पाइएन, प्रधानमन्त्री छैटौँचोटि हुनै पाइएन। त्यो ज्योतिषीले भनेको कुरो पुगेन, सातचोटि हुन्छ भन्थ्यो, त्यो ज्योतिषी कहाँ छ, त्यो ज्योतिषी पनि हरायो। अब नेपालमा केही नै छैन भने त्यो डढेको घर हेर्न आउनुभन्दा
छोरा बुहारीसँग आनन्द।
छोरा बुहारीसँग सिङ्गापुरमा पैसा थुपारेकै छ अरबौँ खरबौँ, घरमा पानी ट्याङ्की मुनि त त्यत्रो पैसा राखेको छ भने बाहिर कति होला।
छोरा बुहारीले व्यापार व्यवसाय गरिरहेका छन्।
अब छोरा बुहारीको नाम त राखिदिएको छ, पैसा त आर्जु म्याडमले पठाएको पठाइ नि बिचौलिया मार्फत सिङ्गापुरमा यिनीहरूको कारोबार हुँदो रहेछ। एउटा के सतीश लाल कि के भन्ने, यी सबै नेपालबाट गएका जति पनि यी नेताहरू छन् नि, नेता भनाउँदा मुलुक चुस्नेहरू, मुलुक चुसो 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 पैसा कमायो अनि उहाँ गएर मिलाइदिने त्यो सतीश लाल कि के भन्ने छ अरे, ठक्क त्यहाँ जाने, उसले आतिथ्य गराउँछ, पैसाको व्यवस्थापन गराइदिन्छ।
हो हो हो।
त्यसकारण यिनीहरू फर्किन्छन् जस्तो लाग्दैन। त्यसकारण जान नदिएको राम्रो। सम्माननीय प्रधानमन्त्रीज्यू, मैले सुन्दैछु शेरबहादुर देउपा दम्पति मात्रै होइनन्, जसको पैसा बाहिर लगानी गरेका छन् नेताहरूले, 15-20 जना अरू नेताहरू भाग्दैछन् मुलुकबाट।
डाक्टर साहब, एउटा कुरा महत्त्वपूर्ण कुरा यहीँ नजिक, तपाईँ त चिकित्सा क्षेत्रतिर पनि केही अनुभव भएको व्यक्ति, तपाईँलाई धेरै कुरा नेपालको बारेमा, नेपालका हस्पिटलका बारेमा तपाईँलाई थाहा छ। संसारको बिरामी भएको व्यक्ति नेपालमा आएर उपचार गराएर फर्किन्छ। नेपालीहरूले राम्रा नेपाली डाक्टरहरू छन्, नेपाली डाक्टरहरूले संसारमा गएर उपचार पनि गराइरहेका छन्। मैले भन्नु खोजेको के हो भने देउबा दम्पतिलाई उपचार गराउन सक्ने नेपालमा कुनै पनि डाक्टर छैनन्, कुनै पनि हस्पिटल छैनन् कि अथवा के हो वास्तविकतामा?
त्यो उपचारको बहाना हो। नेपालमा मैले भनिसकेँ, वर्ल्ड क्लास डक्टर छन्, वर्ल्ड क्लास हस्पिटल छन्, र त्यही सिङ्गापुरमा पनि अथवा तपाईँ युएसएकै कुरा गर्नुहोस्, अस्ट्रेलियाकै कुरा गर्नुहोस्, युकेका कुरा गर्नुहोस्, नेपाली डक्टरहरू अझ कति ठाउँमा त मैले पढाएका मेरै विद्यार्थीहरू कन्सल्टेन्ट छन्, उनीहरूले उपचार गर्छन् त्यहाँ। भनेपछि नेपालमा एकदमै राम्रो उपचार हुन्छ। उपचार गराइराख्नको लागि इभन किडनी ट्रान्सप्लान्टदेखि लिएर ओपन हार्ट सर्जरीदेखि लिएर लिभर ट्रान्सप्लान्टदेखि लिएर सबै कुरो नेपालमा हुन्छ। अहिलेका निवर्तमान प्रधानमन्त्री केपी ओलीज्यूको दोस्रोचोटिको रिनल ट्रान्सप्लान्ट नेपालमा भएको
मनमोहन
हो। भनेपछि दोस्रोचोटि रिनल ट्रान्सप्लान्ट गर्ने क्यापासिटी नेपाली डक्टरसँग छ। ब्रेन खोलेर अपरेसन गर्न सक्ने 101 डक्टर छन्, वर्ल्ड क्लास डक्टर छन्।
भनेपछि देउबाका दम्पतिलाई उपचार गर्ने डाक्टरहरू त रहेनछन् नि त यहाँ त।
हो, त्यो दम्पति चाहिँ उपचारको नाममा जान खोज्दैछ होइन। उसलाई त अब लाज भयो, यहाँ बस्दाखेरि मुखै देखाउन लाज भयो, जनताले थुक्ने भए, थुक्ने मात्रै भएनन्, देउपा चाहिँ अलिक बुढो भएर मात्रै हो, आर्जुलाई चाहिँ दुई चार झापड त पब्लिकले नै हान्छन् बाटामा भेट्टाए चाहिँ भने। त्यसकारण लाजगाल छोप्न उपचारको बहाना पारेर यिनीहरू उता जान्छन्। अब अहिले गएका चाहिँ पैसाको व्यवस्थापन प्लस आराम गरौँ, अब बाँकी जिन्दगी कुटाइ पनि खाइयो, बेजत पनि, अब जिन्दगीमा त्यो मरे, अब त्यो त मरे बराबरको जीवन हो, त्यो त केही न केही, तैपनि जान्छन् भने जान नदिएको राम्रो। पहिला सम्पत्ति शुद्धिकरण गरेर कति कमाएको छ, त्यही घर बनाउँदाखेरिको स्रोत के हो, 73 ठाउँमा जग्गा किनिएको भनेको स्रोत के हो, त्यो घरमा त्यत्तिका पैसा आयो कसरी, दिने को हो, बुझाउने को हो, यो कुरो खोजेर बुझाएर मात्रै मुलुक छोड्न पाइन्छ।
अर्को कुरा डाक्टर साहब, हाम्रो देशका विभिन्न नेताहरूले दुबईमा फ्ल्याट किनेर बसिरहेका छन्, दुबईमा फ्ल्याट किनेका छन् भन्ने कुराहरू पनि चर्चा आइरहेको छ। त्यो सँगसँगै अन्य नेताहरू पनि देश छोड्दैछन् रे। यो दुर्गा प्रसाईको आन्दोलनले यिनीहरूले देश छोड्न थालेका हुन् कि अथवा अब हामीले टन्न पैसा कमायौँ, यहाँ बस्नुभन्दा विदेशमा बस्नु ठिक छ भनेर छोड्न लागेका हुन्, के हो वास्तविकता?
हो। हजुर, हो, तपाईँले ठिक भन्नुभयो। नेपाली नेताहरूका धेरैका दुबईमा फ्ल्याट छन्, लग्जरी डिलक्स फ्ल्याटहरू, एपार्टमेन्टहरू छन्। यो कुरो मलाई थाहा छ। त्यहाँ भएका नेपालीहरूसँग मेरो कुराकानी भएको थियो। साम्राज्य खडा गरेर बसेका छन्, भित्रभित्र लुकाएर राखेर एकदम एपार्टमेन्टमा बसेका छन्। नेपाली नेताहरूको लगानी गर्न दुबईमा सजिलो। अनि यिनीहरू चाहिँ सबै करप्टेड रहेछन्, गरिबको खुन पसिना चुसेर यहाँ आएर एपार्टमेन्ट किन्दा रहेछन् भन्ने कुरो दुबई सरकारले बुझेको हुनाले अब दुबईकै बेइज्जत हुने भयो। करप्टेडहरूको पैसा थुपार्ने, डम्प गर्ने ठाउँ रहेछ दुबई भनेर वर्ल्डमा दुबईको बेइज्जत हुने भयो नेपालको कारणले भनेर अहिले भिजिट भिसा पनि रोकिदियो नेपालीलाई। दुबई मात्रै होइन, गल्फमै भिजिट भिसा पनि छैन, टुरिस्ट भिसाहरू केही पनि कुनै पनि छैन अहिले, भिसै रोकिदियो। यिनै तस्करहरू, यिनै माफियाहरू, नेता बनाउँदाहरू जनतालाई बेकुफ बनाएर जनताको खुन चुसेर दुबईमा एपार्टमेन्ट किनेर बसेका, किनभने यिनीहरूलाई पछि खान दिँदैनन्, नेपालमा बसेर भोगचलन गर्न सकिँदैन, भागेर हिँड्नुपर्छ भनेर किनेका हुन् यिनीहरूले।
भनेपछि यिनीहरू नेपाली जनताका नेता होइनन्, यिनीहरू यो देश लुटेराहरू हुन्।
देश लुटेर, देश मारा र देशद्रोही हुन्। यिनीहरूकै कारणबाट मुलुकको यो हविगत भएको हो। होइन भने नेपाल भनेको विश्वमा 7वटा 8वटा मात्रै कन्ट्री हुँदाखेरि पनि नेपाल थियो। अमेरिका नहुँदै हाम्रो चाङ्गु नारायण थियो। हामी भनेको विश्वको एउटा उत्कृष्ट सबैभन्दा सुन्दर मुलुक हो, सबै रिसोर्सेसहरू भएको मुलुक हो। यो मुलुकका मान्छेलाई गरिब पारेर हाम्रा 1 करोड युवाहरूलाई विदेश हिँड्न बाध्य पार्ने यिनै हुन्। 1 करोड नेपालीहरूलाई विदेश छिर्न बाध्य पारेर दुबईमा एपार्टमेन्ट किनेका छन्। दुबई मात्रै होइन, संसारका विभिन्न मुलुकहरूमा यिनीहरू एपार्टमेन्ट किन्ने, घर किन्ने, एउटा होइन दुईवटा होइन, 5-5वटा घर, 4वटा घर किनेको छ अहिलेको रामचन्द्र पौडेलको भन्ने कुरा पनि आइरहेछ, सुनिरह
उनका छोराले त विदेशको लन्डनको नागरिकतै लगायो भन्ने कुरा पनि आइरहेको छ।
भनेपछि धेरै कुराहरू आइरहेका छन्। सबै नेताहरू प्राय प्राय सबै जसो नेताहरूले बाहिर पैसा थुपार्ने, बाहिर एपार्टमेन्ट किन्ने, घर किन्ने, फ्ल्याट किन्ने, सबैतिर यिनीहरू राखेका छन्। र अब यिनीहरूलाई नेपालमा बस्न डर भयो र धमाधम भाग्दैछन्। अब किन भन्नु, जेनेरेसन जेड, जेनजी group त उठि नै हाल्यो। अब उनीहरूले छोड्नेवाला छैन भ्रष्टाचारीलाई। भ्रष्टाचार नगरिकन नेपालमा 2-4वटा घर हुँदै हुँदैन। एउटै घर बनाउन पनि एउटा कर्मचारीलाई जिन्दगीभरि जिन्दगी बिताउनु पर्छ। म एउटा प्रोफेसर भएको मान्छे, यही एउटा घर मेरो होल मेरो लाइफभरिकोमा एउटा घरको लागि मेरो जिन्दगी सकिएको हो, 4 आना जग्गामा बनाएको। यिनीहरू चाहिँ खाली खुट्टा आएका अनि नेपाली जनताले आफ्नो घाँस काटेर यिनीहरूलाई राजनीति गर्न दिएका, आफू गुन्द्रीमा सुतेर उनीहरूलाई गुन्टामा सुताएर हुर्काएका, किनभने नेपाली हाम्रा लागि गर्लान् भनेर। अनि तिनीहरूलाई नि चुसेर सबै पैसा भ्रष्ट र बिचौलिया कालाबजारीहरूसँग मिलेर पैसा कमाउने र थुपार्ने किन चाहिएको थियो? एक छाक खानु छ, पैसाले बाल्दैनन् भनेपछि मुलुकलाई माया गर्नु, जनतालाई माया गर्नु, इमान्दार नेता भएर मुलुकलाई लिड गर्नु नि, हामीले त्यो खोजेको हो। र अहिलेको जेनेरेसनले त्यो कुरो बुझिसक्यो, भ्रष्टाचारीहरूलाई चैनले बस्न दिँदैन एक। अर्को कुरो अहिलेको यो सरकारको एउटा यो कुरो चाहिँ मलाई राम्रो लागेको छ, भले गर्नुपर्ने धेरै कुरा थिए, गर्नुभएको छैन, चित्त बुझेको छैन, तर अब सम्पत्तिको खोजबिन गर्न जुन थालिएको छ, पैसा बाहिर थुपार्नेहरूको ढ्याङ्ग्रो ठोकेको हुनाले भाग्दैछन् यिनीहरू। त्यसकारण जसको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने हो, जो भ्रष्टाचारी जस्तो देखिएको छ, कम्प्लेन आएको छ, तिनीहरूलाई उम्किन नदिनु भनेर म अहिलेको सरकारलाई अनुरोध गर्न चाहन्छु।
ओके, समय र संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।